आज चाहिँ म यहाँ माथितिर पनि घुम्न आएर छु। आज लास्ट डे, ह्याप्पी एन्डिङ बनाउनु पर्यो नि गाइज, होइन? म गएर यो बुढाबुढी बाबुआमालाई चाहिँ दुखी हुन्छ होला अलिकति। आइएमआई के गर्नु, जानु पर्यो नि त गाइज, होइन? यतातिर चाहिँ म डुल्नै आएको छैन। हेर्नु गाइज, यस्तो दामी हिमाल देख्छ यो गाउँबाट। कसको घर हो यार, यतिकै छिर्न जानु पर्ला। कसको घर हो यो? तपाईँको घर हो? हजुर, आज जाने हो क्या गाउँ चाट्दै हिँडे? घरै घर रहेछ यहाँतिर पो झन्। आया, आज गाउँ चाट्दै हिँडे, आज जाने हो कि म?
आज जाने हो?
अँ।
जाने है नानी।
अनि यसो जाने अगाडि चाट्दै हिँड्यो नि।
हो नि त नि।
यो बुवाको घर रहेछ यहाँ चाहिँ। यत्रो दिन बसेर पनि गाउँ चारेको थिएन।
बस्यो भने बाबु कहिले आएर आउँछ त नि।
आउँछु नि अब बिस्तारै। चिनिहाल्यो क्यारे?
चिनिहाल्यो।
गुन्द्रुक पकाउनु लाग्नुभएको? एउटा मात्रै? यो त कहाँ डोकोभित्र छिर्या त? कति खाइ लाग्दो गोरु, आमामामा। गाइस, मैले गिफ्ट पाएँ गाउँ चारेको गुन्द्रुक। यहाँ माथि त मान्छे छैन जस्तो छ। यो माथि घर नि जाउँ भनेको। को छ भन्दै सोध्दै हिँड्यो। यो घर कसको हो? मान्छे छैन त यहाँ त। यस्तो दामी छ गाइज। ए, म चाहिँ तल घरमा बस्थेँ, यहाँ माथि घरतिर घुम्न आएको। खै यति दामी हिमाल देख्छ। यो घरमा मान्छे छैन रहेछ त। नो वान। ऊ त्यो घरमा रहेछ। यो चाहिँ त्यो दाइको घर जस्तो लाग्यो मलाई। यो घर कसको हो? ए, तपाईँको घर हो? गाउँ चाट्दै हिँड्यो नि। को साथी चाहियो र कोही पनि चाहिँदैन, एक्लै हिँड्ने हो। यसो घुमेको नि आज जाने दिन भनेर। खाना पाक्यो हजुरको?
भर्खर बिउ काटेर आएको नानी।
यति बिहानै? ए, यस्तो मजाको छ यहाँ गाइज। अँ, म त उयो तल घर पाहुना आएको थिएँ कि। अनि आज जाने, अनि यसो सबै घरहरू चारेर हिँडौँ भनेर। गाउँमा कोही नि छैन, बुढाबुढीहरू मात्रै। सबैको गाउँमा त्यस्तै हो, यहाँ मात्रै होइन।
त्यही पनि अब छोराछोरी पर बुहारी सबै पोखरा बस्ने।
अनि?
छोरी आराम भएर जाने।
खाना पाक्यो तपाईँको? पकाउँदै?
हजुर।
खाना पाक्यो?
हजुर, पाक्यो।
ए, यहाँ घर चारेको नि, कसको घर हो भनेर। तपाईँ एक्लै हो? अनि गाउँघरमा यस्तै त हुन्छ त, कस्तो फोहोरी हो र? त्यो माथि केटी मान्छे बस्नुपर्छ, अहिले गाउँघरमा केटी मान्छे छैन।
म यता गएर बजेको बजे भयो।
हस्, गएँ म त अब, घुम्यो गाउँ।
गाउँघर यस्तै त हुन्छ त, कहाँ रोड जस्तो हुन्छ त, त्यही पनि कति क्लिन लाग्छ मलाई त। I love natural beauties, which is nature. यहाँ गाइस, यता पनि घर रहेछ त, कसको घर हो? यहाँ त झन् पुरै गेटै भएको रहेछ गाउँमा पनि। यहाँ त अलि मकै फल्न लागेको छ बरु। मान्छे नबसे पनि सफा छ हौ घर। यहाँ चौतार छ गाइस। आइयामा यो माथि चढेर भिडियो बनाउँछ है त यो गाउँ। यस्तो छ यो गाउँको, चिटिक्क पारेर। वस्तु चलाउँदै रहेछ भाइ कता हो। जङ्गल यति नजिकै छ यहाँ। यो गाउँको डनहरू गाइस,
भिडियो कहिले गरिदिन्छ र अब?
डनहरू यी बिहान बिहान गाउँ त हो।
हामी होइन हिपहप परेन
यो घरको बुवा आमै।
त्यो हल्ला अब म बिर्सिने होला नि अब छोरो।
गाइस फाइनली म अब यहाँबाट हिँडेको, यहाँ आमालाई छोडेर
चस्मा लगाएको अन्त आमालाई चलेर आमालाई
यो घर छोडेर जाँदैछु आज म। अब हिँडेको यहाँ टक्क लाएर।
हिँड हिँड खुसी।
दिउँसोको 2 बजे छ गाइस। अब चाहिँ हिँड्ने।
आमालाई सम्झिने।
राम्ररी बस्नु है आमा, अब जाने अब म।
ल ल, राम्रोसित है।
हाँस गाइस, म चाहिँ यो घर छोडेर गएको। अब गएँ मेरो साउटीहरूलाई सबैलाई बाई बाई। भोलि पर्सि आउँछ है।
त्यो हेर्नुहोस् हाम्रो छोरा खराइ हाने त।
यो गाउँमा एक हप्ता बसेर गाइस धेरै रमाइलो भयो। अब फाइनली आ सर्प कस्तो नदेखेको पागल सर्पले गाइस
झन्डै टोकेन।
गुड बाई गरे जस्तो छ। तिम्रो खुट्टामा टेकेको भनेको झन्नै पित्रिकै पार्दैन।
कहाँबाट खुट्टा?
यो गाउँ छोडेर जाने भयो आज। यस्तो गर्मी छ, गर्मी भयो भने कति शीतल हावा है फेरि। गाइस हाम्रो पुटुङ
हेल्मेट त हातमा।
यो नि यहाँ झुन्डाउने हो, म बोक्दैन। I can't carry anything.
उका त।
यहाँको वातावरण पनि चिसो हावा खायो जे होस् एक हप्ता। यो चाहिँ समाज घर रे गाइस, यहाँको पुरै भैँसी बाँधेर राखेको जस्तो छ। त्योभित्र मान्छे छ कि के हो, कहीँ कहीँ कोही कोही गर्छ त।
तिन बराको।
बाई बाई यो गाउँ, अब चाहिँ म हिँडेको गाइस। म चाहिँ यो गाउँ छोडेर गएँ अब फाइनली। सरर लाएर। यहाँ नि अस्ति कत्रो ठुलो पानी थियो,